नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाली काँग्रेसका नेता गुरु बराल। उहाँसँग आज हामी नेपाली काँग्रेसभित्र पछिल्लो समय बढिराखेको टकराव, त्यसमा पनि संस्थापन र संस्थापन इतर पक्ष बीच यति बेला पार्टीलाई कसरी अगाडि लैजाने भन्ने विषयमा मतभेद देखा परेको छ। यसैबीच संस्थापन इतर पक्षले साउनकै 29 देखि 31 गतेसम्म राष्ट्रिय भेलाको आयोजनाका लागि आयोजक समितिको गठन, त्यसपछि जसरी कुराहरू बाहिर आइराखेको छ, कतै त्यो भेलाबाट अर्को महाधिवेशन वा पार्टी विग्रहको एउटा जगको रूपमा त्यसलाई स्थापित गर्न खोज्ने प्रयास हुन्छ या हुँदैन लगायतका प्रश्नहरू पनि अहिले रहिआएका छन्। आज हामी नेपाली काँग्रेसभित्र चलिराखेको के हो, यो पार्टी अब सग्लो रहन सक्छ वा सक्दैन, यिनै विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब तपाईँहरूले हिजो राष्ट्रिय भेलाको लागि एउटा आयोजना अथवा आयोजक कमिटीको गठन पनि गर्नुभयो होइन, शेखर कोइराला, शशाङ्क कोइरालाको नेतृत्वमा।
हजुर, शशाङ्क।
अब त्यहाँबाट गठन गर्ने हो अर्को पार्टी हो कि किन यो राष्ट्रिय भेला किन आवश्यक पर्यो तपाईँहरूलाई?
होइन, नेपाली काँग्रेस जतिखेर हामी झन्डै 1 वर्ष 11 महिना नजिक पुगिसक्यौँ। नेपाली काँग्रेसमा जुन खालको वाद विवाद, जुन खालको मुलुक खरानी भएर जलिरहेको थियो, यो बिचमा विवाद नगरौँ भनेर निरन्तर भनिरहेको थियौँ। जतिखेर विशेष महाधिवेशन गर्नु पार्टीका लागि, मुलुकका लागि र यो पद्धतिका लागि ठिक थिएन, अहिले हतार नगरौँ र तल्लो तहदेखि हाम्रो के छ भने काँग्रेसको 7-8वटा तहमा निर्वाचन भएर साथीहरू निर्वाचित भएर आउनुहुन्छ। पुनर्जागरण र रूपान्तरण, नयाँ नेतृत्वको पुनः परीक्षण तल्लो तहदेखि माथिल्लो तहसम्म खोजिएको छ। केन्द्रमा मात्रै एकजना नेतृत्व फेरेर पुरा के अरे रूपान्तरणको अनुभूति दिन सकिन्न भन्ने थियो। तर केही साथीहरूलाई आवेगमा, उत्तेजनामा, चरम महत्त्वाकांक्षामा र एउटा रूपान्तरणको आवरण देखाएर जसरी पार्टीलाई उत्तेजित बनाएर कार्यकर्ताहरूलाई त्यो उत्तेजनामा होमेर विशेष महाधिवेशनमा पुर्याएर मुलुक व्यवस्था र पार्टीलाई दुर्घटनामा पुर्याइयो। हामीले रोक्न सकेनौँ, साँचो कुरा हामीले बुझाउन सकेनौँ।
तर त्यसलाई पार्टी सभापति गगन थापाले त पार्टीभित्रको सुधारको रूपमा उहाँहरूले त त्यसरी व्याख्या गर्नुहुन्छ।
तर मनोजजी के छ, नाइ एकछिन मनोजजी के छ भने होइन, यस्तो हो कि यसको यो राजनैतिक लडाइँ हो। हेर्नुहोस्, अहिले जब विशेष महाधिवेशनदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरि उहाँहरूले नेपाली काँग्रेसको मूल्य मान्यता मर्म, लोकतन्त्रभित्रका जे खालका मूल्य मान्यताहरू छन्, कङ्ग्रेसभित्रका आदर्शहरूलाई पनि पुरा कुल्चेर एनजीओकरणतिर जानुभएको छ। त्यसो भएर हामीले
कसरी गगन थापाले कसरी नेपाली काँग्रेसलाई एनजीओकरण गर्नुभयो?
होइन सुन्नुहोस् न, बीपी कोइरालाका मूल्य मान्यता र आदर्शहरूलाई उहाँले पुरा कुल्चिसक्नु भएको छ।
के के कुरा कुल्चनु भयो?
प्रजातान्त्रिक समाजवादको कुरालाई बिर्सेर उहाँ के सामाजिक लोकतन्त्र के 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 केतिर लाग्नु भएको छ।
त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीको होइन।
सुन्नुहोस् न, एकछिन राष्ट्र होइन, मलाई लाग्छ अहिलेको नयाँ काङ्ग्रेसले पनि त्यसलाई कपी गरेको छ भन्ने सुनेको छु। अनि अर्को कुरा के छ भने तपाईँको पार्टी आवेग र उत्तेजनाले चल्दैन, पार्टी संयमता चाहिन्छ, पार्टीमा सम्पूर्ण आवाजहरूको सुनवाई हुन जरुरी छ। पार्टी मेच्योर लिडरसिपले मात्रै सञ्चालन गर्न सक्छ। अहिले मुलुकमा जसरी के अरे आला काँचा र बर्कौलाहरू शासन सत्तामा जाँदाखेरि जस्ता देखिएका छन्, काङ्ग्रेस पार्टीभित्र पनि त्यही अवस्था देखियो। त्यसबाट टोटल रूपमा परिष्कृत, परिमार्जित र बीपी कोइरालाको मूल्य र मान्यतालाई पुनर्लेखन र पुनर्स्थापित गर्नका लागि हामीले साउन 29 गतेको राष्ट्रिय भेला आयोजना गरेका हौँ।
अब साउन 29 गते राष्ट्रिय भेलाबाट अर्को पार्टी गठन हुन्छ कि हुँदैन त्यो बताउनुहोस् त।
तपाईँले यो प्रश्न मलाई सोध्नुभन्दा सानेपामा सभापतिको कुर्सीमा आसीन गगन थापाजीलाई सोद्धा बढी सान्दर्भिक होला।
अब तपाईँहरूले कार्यक्रम आयोजना गर्नुभएको छ, उहाँलाई कसरी सोध्ने बताउनुहोस् त।
किनभने नाइ, किन होइन, सुन्नुहोस् न, तपाईँको हामीले पार्टी सम्पूर्ण रूपमा एकताका लागि बारम्बार निरन्तर आह्वान गरेका छौँ, बुझ्नुभयो नि। ल एक गराउनुहोस्, राजनैतिक समस्या छ, ठिक छ, कानुन त उहाँ सभापति हुनुभयो, राजनीतिमा कानुन त मात्रै कुरा सम्पूर्ण हुँदैन नि त। ठुलो तब्का, बहुमत तब्का पार्टीको रिङबाट बाहिर छ। एकातिर यो छ भने अर्कोतिर उहाँहरू विशेष अधिवेशनबाट हप्तै पछि महिनै पछि पार्टीका मूल्य मान्यता आदर्श र विधानहरू फेरेर कुल्चेर जानु भएको छ। त्यसो भएर यसलाई सम्पूर्ण रूपमा ठिकठाक पारौँ भनेर हामीले उहाँलाई बारम्बार आग्रह गरेका छौँ। तपाईँहरू जस्ता मिडियाकर्मीले आग्रह गर्नुपर्छ। एउटा छ भने अर्को परिदृश्य के छ भने हामीले बारम्बार त्यो परिदृश्यको झझल्को र परिदृश्यका बारेमा हेर्नका लागि आग्रह पनि गरेका छौँ। जुन दिन काँग्रेस विभाजित हुन्छ त्यसपछि यो मुलुकको लोकतन्त्र रहँदैन, अप्ठ्यारोमा पर्छ र राष्ट्रियतामाथि पनि झन् अहिले त ठुला बादलहरू मडारिएका छन्।
अब यहाँहरू
त्यसो भएर त्यो दिन नआओस्, काँग्रेसलाई एक गर्न सकियो भने ती दुष्चक्रलाई रोक्न सकिन्छ भनेका छौँ।
त्यसो भए चाहिँ
उहाँहरू कतै त्यतै उद्धत होइन। त्यसो भएर मैले उहाँलाई सोध्नुहोस् भने हो मदनजी,
अब उहाँले के के कुरा पुरा गरिदिनु पर्यो यहाँहरूको, त्यसपछि तपाईँहरू नयाँ पार्टी नभएर यही पार्टीमा बस्नुहुन्छ।
सुन्नुहोस् न, तपाईँको के के कुरा पुरा होइन नि। राजनैतिक रूपमा जो जो हाम्रा आदर्शहरूले यो पार्टी स्थापना गरे, जुन मूल्य मान्यता र जगमा उठेर यो पार्टी स्थापना भयो, त्यसलाई उहाँहरूले कुल्चिनुभयो। बीपीवादलाई, प्रजातान्त्रिक समाजवादलाई पार्टीभित्र पुनर्स्थापित गर्नु पर्यो, बीपीका मूल्य र मान्यताहरूलाई स्थापित गर्नु पर्यो।
तर उहाँहरूको कुरा के छ भने तपाईँहरू, म उहाँको कुरा राखिहाल्छु, त्यसपछि यसमा अझै तपाईँले जवाफ दिनुहोला।
एउटा पाटो। दोस्रो पाटो
तपाईँहरूले चाहिँ विशेष महाधिवेशनबाट आएको केन्द्रीय समितिलाई भङ्ग गर्ने अथवा गराउने प्रयास गर्नुभयो। तपाईँहरूले त्यहाँ नरहेका 111 जना जो केन्द्रीय सदस्य छन् तिनीहरूलाई स्वतः रूपमा त्यहाँ प्रवेश गराउन खोज्नुभयो। त्यसपछि त्यहाँभित्र 40% पुर्याउने संसदीय दल र उस्तै गरी यो भयो भने भोलि विग्रहको एउटा बिउ रोप्ने त्यो पनि प्रयास हुँदैछ। यो खालकोसम्मको आशंका तपाईँहरूमाथि अथवा तपाईँहरूको माग यसरी अगाडि बढिराखेको छ, तपाईँहरूको रणनीति यो छ, यसरी आइराखेको छ नि त आशंका त के हो कुरा?
सुन्नुहोस् न मदनजी, के भने जो षड्यन्त्रको जगमा उभिएर पदमा आसीन हुन्छ उसले हरेक बिन्दुमा षड्यन्त्र देख्छ, बुझ्नुभयो नि। हामीले पार्टी विभाजन गराउने, 40% पुर्याउने, अर्को पार्टी निर्माण गर्ने भए यो झन्डै 7 महिनाको गलफती अगाडि बढ्थेन। हामीले के परिदृश्य देखेका छौँ भने काँग्रेस कमजोर हुँदाखेरि, काँग्रेस विभाजित हुँदाखेरि लोकतन्त्र पनि रहँदैन, राष्ट्रियतामाथि पनि विदेशीहरूको बुट मडारिन्छ भन्ने देखेका छौँ। त्यो कुराको बारम्बार सचेत गराएका छौँ। तर उहाँहरू जुन कुर्सीमा आसीन हुनुभयो, जुन ठाउँमा पुग्नुभयो, त्यो कुरा त्यसतिर त्यस्तैका जगमा उभिएर पुग्नुभयो, त्यो कुरा उहाँहरूले काट्न सक्नु भएको छैन। अब तपाईँले कुरा राख्नुभयो 101 को कुरा भन्ने केही कुरा होइन, 111 विशेष महाधिवेशन कुन जगमा बनेको थियो, कति साथीका सत्य सिग्नेचर थिए, कसरी विशेष महाधिवेशनमा साथीहरूलाई रूपान्तरणका नाममा बोलाइएको थियो, ती त अहिले त अचेत छन्, ती अहिले त बहुत पश्चातापमा छन्।
111 होइन?
त्यस भएर यो कुरा राजनैतिक कुरा हो, यसलाई राजनैतिक रूपमा समाधान गरौँ भन्ने हो। त्यस भएर के भने 101, 111 नयाँ ल्याउनु पर्ला, 121 नयाँ ल्याउनु पर्ला, एकजना पनि नयाँ ल्याउनु नपर्ला। त्यो विश्वसनीय वातावरण त गगनजीले वर्तमान संस्थापन पक्षले दिनु पर्यो। त्यो वातावरण निर्माण भएन के?
तर
त्यो निर्माण नगर्दाखेरि, त्यो निर्माण गर्नका लागि आलटाल गर्दाखेरि के देखिन्छ भने कतै यो व्यवस्थामाथि, यो मुलुकको राष्ट्रियतामाथि दुष्चक्र जसरी फैलाइँदैछ त्यसको स्क्रिप्टमा त उहाँहरू बग्नु भएको छैन, त्यता पनि आशंका फैलिएको छ क्या।
अब यहाँहरूले जस्तो सैद्धान्तिक रूपमा कुराहरूको मत विमत आफैमा एउटै पार्टीभित्र वा फरक फरक पार्टी त्यो रहने स्वाभाविक नै भयो। तर अहिले व्यवहारिक रूपमा कि यहाँहरूले खोजिराखेको 111को समायोजन त्यो पछि उहाँहरू यदि सहमत हुनुभयो भने यहाँहरूको एउटै पार्टीमा रहने वातावरण बन्छ कि बन्दैन, अथवा उहाँहरूले त्यो अस्वीकार गरिरहेको कारणले गर्दाखेरि यहाँहरू अग्र
सुन्नुहोस् न, मदनजी, यहाँ सुन्नुहोस् न, हामीले पार्टीभित्र पार्टीमा बीपीवादलाई पुनर्लेखन गर्न, पुनर्स्थापित गर्नका लागि हामी सम्पूर्ण वडाहरूमा, सम्पूर्ण निर्वाचन क्षेत्रहरूमा, सम्पूर्ण पालिकाहरूमा नयाँ मिसनका साथ जान्छौँ। त्यो एउटा पाटो भयो, बुझ्नु, त्यो राजनीतिक पाटो हो। हामी पार्टीको प्लेटफर्मभित्रै बसेर लड्न चाहन्छौँ। तर उहाँहरूले यो सुन्नुहोस् न, एउटा कुरा, सभापति भएको मान्छेले लोभ, त्रास, भयबाट मुक्त भएर यदि गगनजी साँच्चै पार्टी एक गर्न चाहनुहुन्छ र एकताको बलमा मुलुकको राष्ट्रिय राजनीतिमा व्यवस्थामाथि र राष्ट्रियतामाथि मडारिएका काला बादललाई हटाउने उहाँ इच्छा छ भने 2 2.5 लाइन उहाँले अपिल गर्नु भने सम्पूर्ण रूपमा मिल्छ।
के कुरा अपिल गर्नु पर्यो?
अरे बाबा, के चाहियो? पार्टीको विशेष महाधिवेशनबाट निर्वाचित कार्य समिति जे जसरी भए पनि अदालतले निर्णय गरिसक्यो, त्यसलाई र 14औं महाधिवेशनको निर्वाचित कार्य समितिलाई सम्पूर्ण रूपमा एक गरे। पार्टीको 15औं महाधिवेशन गर्नका लागि सम्पूर्ण तहमा सर्वसहमतिबाट सम्पूर्ण समितिहरू बनाउने विश्वसनीय वातावरण निर्माण गर्नका लागि प्रतिबद्ध छु। अब त्यहाँ धारासारा के के होला होइन, यी कुरा मतलब यो सबै लेख्न कति लाग्छ मदनजी? 2 लाइन, 2.5 लाइन।
तर त्यो भने त विशेष समितिबाट आएको केन्द्रीय समितिको भङ्ग
त्यो लेख्ने तागत उहाँसँग, सुन्नुहोस् एकछिन, त्यो लेख्ने तागत उहाँसँग छैन।
किन छैन भने यहाँसम्म जुन जुन षड्यन्त्रका तानाबुना र सिँढीहरू चढेर पुग्नुभयो नि, जसले पुर्याइदियो नि, त्यसले खबरदार, हाम्रा उद्देश्य पुरा नभइन्जेलसम्मका लागि त यो लेख्न पाउँदैनस्, लेख्ने हैसियत छैन, लेख्न सक्दैनस्, लेखिस् भने भन्ने खालका चक्रव्यूहमा फस्नु भएको छ। त्यसबाट म तपाईँको प्रिय टेलिभिजन मार्फत के अपिल गर्न चाहन्छु भने गगनजीलाई कि त्यो नेता हो, त्यो राजनेता हो, बीपी कोइरालाले 7वटा फाँसीका मुद्दाहरू बिहोरेर मुलुक र प्रजातन्त्रका लागि मुलुकमा आउनुभएको थियो। उहाँले त्यो जोखिम मोलेर यो अपिल गरेर नेपाली काङ्ग्रेसलाई एक गराउनका लागि म अपिल गर्न चाहन्छु। हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्, जोखिम उठाउनुहोस्।
आजको दिन पनि तपाईँहरू गगन थापालाई सभापति मान्नुहुन्छ कि हुँदैन?
होइन, यस्तो छ हेर्नुहोस्, राजनैतिक रूपमा त्यो फरक विषय हो, तर हामी कानुनी राज्य मान्ने पार्टीका कार्यकर्ता भएका हुँदाखेरि सर्वोच्च अदालतले गरेको फैसलालाई हामीले स्वीकार गरेकै छौँ।
एकातर्फ तपाईँहरू पार्टी सभापतिमा गगन थापालाई स्वीकार्नु पनि हुन्छ, अब निर्वाचनमा त त्यो व्यवहारिक रूपमा देखियो पनि होइन, उहाँले नै साइन गरेर टिकट लिएर गइसकेपछि यो पक्षका धेरै नेताहरूले स्वीकार्नु पनि भयो। फेरि अब निर्वाचन आयोगबाट एउटा आइसक्यो, त्यसपछि सर्वोच्च अदालतबाट पनि अर्को आइसक्यो, अहिले पनि यहाँहरू फेरि सर्वोच्च अदालत नै धाइराख्नु भएको छ। कानुनी रूपमा पनि तपाईँहरू अहिलेको जुन विशेष महाधिवेशनबाट आएको नेतृत्व छ त्यसलाई स्वीकार गर्न सकिराख्नु भएको छैन, चुनौती दिइराख्नु भएको छ। राजनैतिक रूपमा पनि जब तपाईँहरू 111 को कुरा एकमुष्ट रूपमा आउनु पर्यो अथवा 14औं महाधिवेशनको जुन केन्द्रीय समिति र विशेष महाधिवेशनको केन्द्रीय समिति मिल्नु पर्यो भनेर बताउनुहुन्छ भने त्यसले त कतै न कतै एउटा प्रश्न चिन्ह अथवा यहाँहरूकै नियतमाथि, संस्थापन इतर पक्षको नियतमाथि त प्रश्न उठ्छ नि।
सुन्नुहोस् न, एउटा कुरा के हो भने हामी कानुनी राज्य मान्ने पार्टीका कार्यकर्ता हौँ, कानुनी राज्य बलियो बनाउनुपर्छ भन्ने मूल्य र मान्यता बोक्छौँ। निर्वाचन आयोगको सर्वोच्च अदालतको फैसला राजनैतिक रूपमा हामीलाई मान्य छैन। कानुनी रूपमा मान्दै कानुनले दिएको अधिकारलाई प्रयोग गर्दै पुनः यसलाई पुनः अपिलका लागि हाम्रो शेरबहादुर देउवा सर्वोच्च अदालत जानुभएको छ। त्यो कानुनी पाटोमा म अहिले बहस गर्न र छलफल गर्न चाहन्न। सर्वोच्च अदालतले जे निर्णय गर्छ त्यो कुरालाई हामीले हृदयङ्गम गर्नै पर्छ, मान्नै पर्छ। हिजो पनि तपाईँको निर्वाचन आयोग अर्धन्यायिक निकायले निर्णय गरेको फैसलालाई हामीले मानेका थिएनौँ, त्यसलाई च्यालेन्ज गर्दै सर्वोच्चमा गयौँ। सर्वोच्चको फैसलापछि हामीले गगन थापालाई सभापति मानेका छौँ। अब सर्वोच्चले के गर्छ त्यसपछिका निर्णय फरक भयो। तर काङ्ग्रेस यो झन्डै एक वर्ष भनौँ 11-12 महिनामा, के अरे 10-11 महिनामा आफ्ना मूल्य, मान्यता, आदर्श र मुलुकलाई सन्तुलित रूपमा लानका लागि, चाहे परराष्ट्र नीतिका बारेमा होस्, चाहे जनजीविकाका कुरा हुन्, चाहे मजदुर र विद्यार्थीका कुरा हुन्, चाहे बजार र अर्थतन्त्रका कुरा हुन्, यसमा काङ्ग्रेस आफ्नो मूल मर्मबाट धेरै टाढा भागेको देखिएको छ। यो राजनैतिक समस्या हो। त्यसो भएर हाम्रो यो साउन 29 गतेको बेलाबाट, 29 गते त उद्घाटन हुन्छ, 30 र 31 गते यी सवालहरूमा पनि काङ्ग्रेस यी मूल्य र मान्यता पनि पुनर्स्थापित हुनुपर्छ भनेर घनीभूत छलफल गरेर हामी एउटा निष्कर्षमा पुग्छौँ। त्यसबाट राजनीतिक समस्या पनि देखियो कि
त्यहाँ चाहिँ को को हुनुहुन्छ तपाईँहरूकोमा? हिजो सबै कङ्ग्रेसी जो संस्थापन इतर पक्षको एकमत सहित तपाईँहरू अगाडि बढिराख्नु भएको छ कि अथवा केही समूह चाहिँ होइन दुवै पक्षलाई मिलाउनु पर्छ भनेर उहाँहरू चाहिँ फरक प्रस्ताव पनि ल्याइराख्नु भएको छ कि?
होइन होइन हामी सम्पूर्ण, सुन्नुहोस् न, हामी सुन्नुहोस् न, तपाईँले सुन्नुहोस् न, फरक प्रस्ताव त अब यस्तो हेर्नुहोस्, नेपाली काङ्ग्रेस भनेको विभिन्न मत मतान्तरहरू यहाँभित्र प्रष्ट रूपमा व्यक्त गर्न पाइन्छ, आफ्ना धारणाहरू स्पष्ट रूपमा राख्न पाइन्छ र मैले गरेको कुरामा के अरे म पार्टीको फोरमभित्र स्पष्ट असहमति राख्न पनि सकिन्छ। त्यसो भएर यहाँ केही सानसाना समूहहरू एक गर्नुपर्छ। यो काङ्ग्रेस मात्रैको लडाइँ होइन। हेर्नुहोस् मदनजी, यो सम्पूर्ण लोकतन्त्र प्रेमीहरूको र राष्ट्रवादी शक्तिहरूको लडाइँ हो। काङ्ग्रेस कमजोर हुँदाखेरि ती सबै शक्तिहरू कमजोर हुन्छन् भन्ने मान्यताले काम गरिरहेछ एकातिर। अर्कोतिर हिजोको हाम्रो पत्रकार सम्मेलनमा सम्पूर्ण नेताहरू हुनुहुन्थ्यो। आदरणीय शेखर कोइराला, उहाँको अत्यन्तै कार्यव्यस्तताका कारणले सम्पूर्ण रूपमा मेरो सहमति छ भनेर आउनु भएन, डाक्टर शशाङ्कले भनि नै हाल्नुभयो। पूर्णबहादुर खड्का यो अहिलेको मौसमी भाइरलले अत्यन्तै बिरामी भएर आउन नसक्नु भयो। त्यसबाट सम्पूर्ण रूपमा काङ्ग्रेसको मर्म हिजोको पत्रकार सम्मेलनमा र 29 गतेको राष्ट्रिय सम्मेलनमा साथमै छ।
तर अब यहाँहरूले फेरि जसरी अगाडि बढाउन खोज्नु भएको छ, यहाँहरू पक्षकै नेताहरूलाई पनि लाग्ने गरे आरोप चाहिँ जसले आफ्नै सन्तानलाई पनि नेपाली काँग्रेस रहिरहन त्यो उत्प्रेरित गर्न सकेनन् मञ्चमै हुने नेताहरूले, अनि नयाँ मान्छेलाई कसरी आकर्षित गर्छन् भन्ने यो कुरा आइराखेको छ।
होइन, तपाईँले भनेको यो अमूर्त कुरा भयो, बुझ्नुभयो नि? किनभने तपाईँको काँग्रेस भनेको एउटा कल्चर हो।
काँग्रेस भनेको एउटा संस्कार हो, बुझ्नुभयो नि। यहाँ तपाईँ स्वतन्त्रता प्रेमी हुँदाखेरि कहीँ न कतै काँग्रेससँग जोडिएको हुनुहुन्छ, किनभने स्वतन्त्रताको ब्याकबोन काँग्रेस हो नि। तर केही समयदेखि एउटा एल्गोरिदम निर्माण गरेर पार्टीभित्रको एउटा निरन्तर लगानी गरेको, पुस्तौँसम्म अनवरत खटेको, सारा जेल नेल गोली र सारा सजायहरूबाट खारिएर आएको मान्छे नेतृत्वलाई साथीहरूले आवेगमा, उत्तेजनामा, कसैको बहकावमा अत्यन्त दानवीकरण गर्ने प्रयत्न भयो। यसका कारणले काँग्रेस पार्टी मात्रै होइन, सम्पूर्ण रूपमा तपाईँले जतिसुकै राम्रो काम गरे पनि एउटा मिडिया मेनिपुलेसन गरेर तपाईँलाई दानवीकरण गरिदिएको छ, तपाईँका राम्रा पक्ष हेरेकै छैन। एउटा हेर्नुहोस् न, अहिले कस्ता मान्छे सरकारमा छन्, मिडिया मेनिपुलेसन गरेर तिनलाई कहाँ पुर्याइयो? ठग, मुद्दा लाएका, व्यक्तिगत चरित्र बर्बाद भएका, कुनै भिजन नभएका मान्छेहरूलाई कहाँ पुर्याइएको छ? यसले सम्पूर्ण रूपमा मुलुकलाई र व्यवस्थालाई कहाँ पुर्याउला, समाजलाई कहाँ पुर्याउला? हेर्नुहोस् त मदनजी, यो काँग्रेस पार्टीभित्रको मात्रै कुरा होइन है, फेरि सम्पूर्ण समाजको चित्र हो क्या यो।
तर काँग्रेस पार्टीले पनि जस्तो यहाँहरूले पनि जति बेला यहाँहरूकै हातमा शासन सत्ता हुँदै गर्दाखेरि अथवा यो देशको प्रभावशाली सबैभन्दा ठुलो पार्टी हुँदै गर्दाखेरि यहाँहरूको पार्टी सभापति जो आफैलाई सम्हाल्न बडो गाह्रो भइराखेका देखिन्थ्यो होइन, उहाँलाई लगातार नेतृत्व सुम्पिराख्नुभयो। तपाईँहरू आफै जो युवाहरू त्यति बेला अग्रसर हुन सक्नु भएन।
त्यो होइन। तपाईँ यस्तो मदनजी हेर्नुहोस्, मैले त्यही त भने नि, मूल्य, मान्यता र एउटा परम्पराका पनि कुरा हुन्छन्। हाम्रो शेरबहादुर देउवा तेस्रो कार्यकाल सभापति हुन पाउनुहुन्थेन। उहाँले सभापति भएको, मलाई लाग्छ दोस्रो कार्यकाल सभापति भएको 6 महिनाभित्रै विभिन्न कार्यक्रमहरूमा म रिटायरमेन्ट हो, मलाई विधानले पनि तेस्रो कार्यकाल हुन दिन्न र मैले मोरल्ली पनि नेतृत्व सुम्पनुपर्छ भनेर निरन्तर बोल्दै आउनु भएको थियो। तर के थियो भने केही साथीहरूलाई चरम महत्त्वाकांक्षा र उत्तेजना जगाइदिएर र विदेशीहरूको केही निर्णयहरू यो मुलुकमा बुट बजार्ने निर्णयहरू लागू गर्न नमान्दाखेरि उहाँलाई मिडियाहरू पनि प्रयोग भए, केही प्रायोजित ओपिनियन मेकरहरू पनि प्रयोग भए र पार्टीभित्रका चरम महत्त्वाकांक्षी दुष्चक्रहरू पनि नाच्नका कारणले आज यो दिन आयो। अहिलेसम्म तपाईँ र म यो टेबलमा बसेर संवाद गर्दै गर्दाखेरि नेपाली काँग्रेसको 15औं महाधिवेशन भइसकेर नयाँ नेतृत्व हस्तान्तरण भइसक्थ्यो। वडादेखि केन्द्रसम्मका साथीहरू पुनर्निर्वाचित हुन्थे, पुनः परिष्कृत हुन्थे, नयाँ साथीहरू आउँथे, बुझ्नुभयो नि। अहिले जुन जमात देखिनु भएको छ यो 15औं महाधिवेशनबाट के अरे खालि सल्लाहकारको भूमिका हुन्थ्यो होला।
ठिक छ,
सारा यो कुराको दोष, यो कुराको यो जुन खालको समस्या आयो, यो कुराको जड त विशेष महाधिवेशन रह्यो नि त, साथीहरूको आवेग उत्तेजना रह्यो नि त।
यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी अब यहाँहरूले अहिले आयोजना गर्न लागिराख्नु भएको राष्ट्रिय भेला र त्यो पछाडिको उद्देश्य के भन्ने विषयमै केन्द्रित थियौँ। अब यहाँहरूको पूर्व पार्टी सभापति शेरबहादुर देउवाको चाहिँ यहाँहरूलाई यो अहिलेको राष्ट्रिय भेलादेखि लिएर यहाँहरू जुन दिशातर्फ अग्रसर हुनुहुन्छ नि, साथ सहयोग के छ, उहाँसँग यहाँहरू सम्पर्कमा हुनुहुन्छ हुनुहुन्न, के छ स्थिति?
होइन, संवाद सम्पर्क त भइ नै रहेछ। उहाँ मुलुकको वर्तमान अवस्थाका बारेमा अत्यन्त चिन्तित र पार्टीको जुन अवस्थाका बारेमा पनि अत्यन्त चिन्तित हुनुहुन्छ। अहिले मुलुकमा सबभन्दा ठुलो अन्याय भएको, सबभन्दा ठुलो ज्यादती भएको सायद शेरबहादुर देउवा र उहाँको परिवारमाथि हो। मिडिया पनि त्यहीँ खनिरहेछ, ओपिनियन मेकरहरू पनि त्यहीँ खनिरहेछन्, यस्तो स्थिति थियो। तर अस्ति उहाँले महामानव बीपी कोइरालाको स्मृति दिवस पारेर एउटा सन्देश जारी गर्नुभएको छ। सायद मुलुकमा अहिले मुलुकको राष्ट्रिय राजनीतिमाथि, राष्ट्रियतामाथि र प्रजातन्त्रमाथि जुन खालका काला बादलहरू हेर्नुहोस् न, समय कस्तो छ। उहाँले 6 गते 5 गते साँझ एउटा विज्ञप्ति जारी गर्नुभयो। अहिले राष्ट्र विषम परिस्थितिमा जाँदैछ, सरकार अलोकतान्त्रिक र तानाशाही गतिमा गइरहेको छ र नेपालको के अरे भूराजनीतिमा कालो बादल मडारिएको छ, व्यवस्थामाथि पनि सङ्कट आएको छ। यस्तो अवस्थामा पार्टी मात्रै कुरा होइन, सम्पूर्ण राष्ट्रका राष्ट्रवादी शक्तिहरू, युवा विद्यार्थीहरू, विभिन्न धर्म समुदायहरू सबै राष्ट्र र राष्ट्रियताका लागि लोकतन्त्रलाई एक ठाउँ उभिनका लागि अपिल गर्नुभएको छ। त्यो एकचोटि तपाईँलाई पढ्न म निवेदन गर्न चाहन्छु।
अब अहिले उठिराखेको
त्यसो भएर कुरा के हो भने यो परिदृश्यको उहाँले नजिकबाट अध्ययन गर्नुभएको छ।
होइन भन्नुहोस् त।
तर अहिले प्रश्न के उठिराखेको छ भने दलका नेतालाई, जस्तो यहाँहरूले निकै लामो सङ्घर्ष गर्नुभयो राजतन्त्रको विरुद्धमा, राजतन्त्र फाल्नु पनि भयो होइन, राजतन्त्र मिल्काइसकेपछि पनि राजा यही देशमै रहे, यही देशमै बसे, तर दलका नेताहरू कोही आफ्नो शासन सत्ता वा आन्दोलन भइसकेपछि अहिले विदेशका विदेश रहिराखेको, कोही देशभित्रै भएका नेताहरू पनि यदि मेरो स्वाभिमान नेपालभित्र रक्षा भएन भने म विदेश जान्छु, यो देशमा त्यसरी अभिव्यक्ति दिइराखेको, यो चाहिँ के हो? दलको नेताहरू चाहिँ यही देशमै बस्नुपर्ने अथवा यही देशमै सङ्घर्ष गर्ने हो, के गर्ने हो, अथवा कानुनी लडाइँ के गर्ने हो, त्यो विषयमा त यही गर्नुपर्ने होइन र?
सुन्नुहोस् न, अब अरू दलको मलाई मदनजी, मलाई अरू दलको नेता र अरू व्यक्तिका बारेमा म धेरै कुरा गर्न चाहन्न।
लामो समय भयो नि त उहाँ आउनु भएको छैन देशभित्र।
हाम्रो आदरणीय नेता शेरबहादुर देउवा, तपाईँले बुझ्नु भएको छ, उहाँ पुनर्जन्म जसरी एउटा ठुलो दुर्घटनाबाट उम्किनु भयो। उहाँ स्वास्थ्य उपचारकै क्रममा विदेश हुनुहुन्थ्यो र उहाँले कमिटमेन्ट के गर्नुभएको छ भने मेरो स्वास्थ्य उपचार अब करिब करिब सकियो, म छिटै नेपाल आउँछु, नेपालको राष्ट्रिय राजनीति, नेपालको राष्ट्रियता र भू राजनीतिक परिदृश्य र यहाँको लोकतन्त्रमाथि ठुलो खतरा, संविधानवादमाथिको खतरा मडारिएको छ, यसका लागि म चिन्तित छु र सम्पूर्ण देशवासीहरू चिन्तित र एकताबद्ध हुन अपिल गर्नुभएको छ नि। हो, उहाँले मलाई लाग्छ हप्ता 10 दिनमा फर्किनै हाल्नुहुन्छ नेपाल। मैले यति मात्रै भने, मलाई लाग्छ उहाँले त्यही नै भन्नुभएको छ उहाँको अपिलमा।
हप्ता 10 दिनमा आउनुहुन्छ उहाँ नेपालभित्र? तपाईँसँगै कुरामा के अपिलकै कुरा?
होइन, उहाँ छिटो आउन आतुर हुनुहुन्छ, किनभने तपाईँको म धेरै बाहिर बस्दाखेरि उहाँलाई के मसँगको संवादमा म धेरै बाहिर बस्दाखेरि यहाँ अराजनीतिक गतिविधि, अराष्ट्रिय गतिविधि र लोकतन्त्रमाथि अझै धेरै कालो बादल मडारियो। त्यसो भएर मेरो व्यक्तिगत जीवन र व्यक्तिगत कुरा ठुलो होइन, राष्ट्र, राष्ट्रिय र लोकतन्त्र प्रमुख कुरा हो। यसका लागि सम्पूर्ण शक्तिहरू एक ठाउँ भएर यसको प्रतिरोध गर्नुपर्छ भन्ने उहाँको निष्कर्ष छ र त्यो वक्तव्यको आशय पनि त्यही छ। र उहाँले व्यक्तिगत संवादमा पनि अत्यन्त आतुरताका साथ यसलाई हेर्नु भएको छ।
अहिलेको यो उसको जुन राष्ट्रिय भेलाको अघि हामीले कुराकानी गऱ्यौँ नि, र यसपछि यहाँहरूले चाल्ने कदम, यसमा चाहिँ उहाँसँगकै सल्लाह अनुसार यहाँहरू अगाडि बढिराखेका हो के हो, यो बताउनुहोस् त।
नै, उहाँ हाम्रो अभिभावक हो, सम्पूर्ण काङ्ग्रेसको अभिभावक हो। र अहिले समय, काल र परिस्थितिले हेर्नुहोस्, मैले अहिले यसो भन्दाखेरि तपाईँको मिडियामा पनि धेरै साइबर स्यालहरूको मका आक्रमण हुनसक्छ, अहिले समाज त्यता गएको छ। तर सम्पूर्ण रूपमा शेरबहादुर देउवा नेपाली काँग्रेसको मात्रै अभिभावक होइन, यो लोकतन्त्रको र यो राष्ट्रियताको पनि अभिभावक हो। त्यसो भएर उहाँ त्यो अभिभावकीय भूमिका सम्पूर्ण रूपमा निर्वाह गर्न तयार हुनुहुन्छ।
उहाँकै नेतृत्वमा पार्टी विभाजनसम्मको कुरा त होइन।
होइन, पार्टी विभाजन उहाँ अन्तिमसम्म पार्टी एकताका लागि अस्ति पनि प्रयास गर्नुभयो। हामीले के भनेका थियौँ, फेरि तपाईँले फेरि पछाडि लैजानुभयो मदनजी, हामीले के भनेका थियौँ भने साथीहरूको विशेष अधिवेशनको मिसन यो स्क्रिप्टेड हो, यो प्रायोजित हो, तपाईँले केही गर्दा नि यो रोकिन्न। त्यसो भएर हामीले बहुमतीय अल्पमतीयबाट भए पनि नियमित महाधिवेशनको तिथिमिति तोकेर अगाडि जाउँ भन्दाखेरि उहाँले लामो समयसम्म मेरो जीवनको उत्तरार्धसम्म पार्टी विभाजन भएको कसरी हेरौँ, यो हुँदै हुँदैन। काङ्ग्रेस विभाजन भयो भने पद्धति पनि जान्छ, लोकतन्त्र पनि जान्छ, राष्ट्रियतामाथि नि खतरा हुन्छ, हुँदैन भने उहाँले मान्नु भएन, धेरै समय मान्नु भएन, मिटिङ लामो समय लम्बियो र अन्तिममा अहिलेको हाम्रो तत्कालीन महामन्त्री दुईजनाले जे जे कार्यतालिका ल्याउनु भयो नि, त्यो कार्यतालिका हामीले एक शब्द केही नबोलिकन हुबहु पास गरिदियौँ। तर म तपाईँलाई आज तपाईँको टेलिभिजनमा स्पष्ट पार्न चाहन्छु, शेरबहादुर देउवाजीलाई मैले के निवेदन गरेको थिएँ भने त्यो मिटिङको बिहान यो कार्यतालिका व्यवहारिक छैन। नेपालका भूगोलहरू हेर्दाखेरि आज वडा अधिवेशन भएर भोलि नै गाउँपालिकाको अधिवेशनमा भाग लिने प्रतिनिधिका लागि जाने समय पनि छैन। त्यो भूगोल छ नि त, 3 दिन एउटा वडाबाट पालिकाको सदरमुकाममा जान 3 दिन लाग्ने भूगोल छ नि त, व्यवहारिक छैन। तर साथीहरूले यो व्यवहारिकतामा लागू नहुँदाखेरि जहाँबाट रोकिन्छ त्यहीँबाट विशेष अधिवेशन सुरु गऱ्यौँ भन्छन्, यो षड्यन्त्रको एउटा पुलिन्दा हो भनेको थिएँ। उहाँले के भन्नुभयो भने विश्वास गर्नु पर्यो, पार्टी बर्बाद हुन्छ, त्यसबाट विश्वास गर, यस्तो घमण्ड नगर।
तर यहाँ
एकछिन एकछिन मदनजी, उहाँले मलाई अलिकति हप्काएर नि भन्नुभयो, खालि अविश्वास गर्छस् त, खालि कुरो क्वेसन उठाउँछस् भन्नुभयो। मैले फेरि प्रतिवाद गरेँ भने त्यो दिन आउँछ, त्यो दिन तपाईँ बेहोर्न तयार हुनुहुन्छ भने उहाँले भन्नुभयो छोडिदे, जे आउँछ म बेहोर्छु, अहिले पास गर, साथीहरूलाई विश्वास गर्नु भन्नुभयो। त्यो विश्वास एक हप्तामै धोकामा परिणत भयो।
तर मलाई त पहिले थाहा थियो, मैले भनेको थिएँ बारम्बार तपाईँको मिडियामा नि भनिरहेको थिएँ कि यो कहीँको स्क्रिप्टेड थियो। शेरबहादुर देउवालाई काङ्ग्रेसको सभापतिबाट न गलत्याइकन न निर्वाचन गर्न सकिन्थ्यो, न यो दुर्दिन निम्त्याउन सकिन्थ्यो, न विदेशीका बुट बजार्न सकिन्थ्यो। त्यसका लागि पहिलो तारो, पहिलो प्रहार शेरबहादुर देउवा र काङ्ग्रेस पार्टीमाथि भयो।
यहाँले अगाडिदेखि प्रायोजित वा विदेशी बुटको भन्नुभयो, यो कतातर्फ?
त्यसो भएर मदनजी, अघि नै मैले एकछिन मलाई क्लियर सेन्टेन्स क्लियर गर्न दिनुहोस्। त्यसो भएर त्यो कुराको प्रायोजन, विशेष महाधिवेशनको प्रायोजन त्यो प्रायोजनको लागि भइरहेको थियो कि त्यो कुरा अझै कम्प्लिटली पुरा भएको छैन। त्यसो भएर साथीहरू एउटा त्रासमा, एउटा दबावमा हुनुहुन्छ, त्योबाट मुक्त हुन जरुरी छ।
यसमा चाहिँ यहाँले दिनुपर्ने तथ्य चाहिँ यहाँले अगाडिदेखि जस्तो यो प्रायोजनको कुरा, प्रायोजितको कुरा, सञ्चालितको यस्ता शब्दावलीहरू प्रयोग गरिराख्नु भएको छ नि, यो चाहिँ अब जनताले त्यति धेरै पत्याउने खालको स्थिति छैन कि प्रमाण चाहिँ के को आधारमा तपाईँले यी कुराहरू बताइराख्नु भएको छ ल बताउनुहोस् त।
सुन्नुहोस् न भने हेत्तेरी, सबै कुरामा प्रमाण हुँदैन नि त। के प्रमाण चाहियो तपाईँलाई?
अब
घटनाक्रम चाहिएन। 89 सिट जितेको काङ्ग्रेस 38 सिटमा आयो। काङ्ग्रेसको विभाजनका कारणले, काङ्ग्रेसको लथालिङ्गका कारणले एउटा भर्खर जन्मिएको पार्टी 2/3 नजिक पुग्यो। एक मुलुकको प्रधानमन्त्रीले गएर संसदमा हामीले सीमा मिचेका छौँ भारतको भन्छ, काङ्ग्रेसको सभापति मुख दर्शक हुन्छ, लाटो हुन्छ, त्यो प्रमाण होइन। मुलुकको अर्थमन्त्रीले यहाँ विदेशी सेना आएन भने मुलुकको अर्थतन्त्र ब्ल्याकलिस्टेड हुन्छ भन्छ, काङ्ग्रेसको आधिकारिक धारणा के आउन्न, त्यो प्रमाण होइन।
बोलिराख्नु भएको
कति चाहियो तपाईँलाई प्रमाण?
कहिले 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 अर्थमन्त्रीले त्यो भनेको कुरा,
अर्थमन्त्रीले बारम्बार भन्नुभएको छ त यार, तपाईँहरू जस्तो मिडियाकर्मीले त सायद तपाईँको टेलिभिजनमा क्लिप होला, खोजेर राख्नुहोस्,
त्यो क्लिप अहिलेसम्म जानकारीमा चाहिँ छैन।
त्यो प्रमाण होइन।
तर
त्यो हेर्नुहोस् न, मलाई जानकारीमा छ।
यहाँले जुन कुराहरू राखिराख्नु भएको छ यसमा चाहिँ जस्तो कम्युनिस्टहरूकोमा बेला बेलामा देखिन्थ्यो कि विगतदेखि कम्युनिस्टहरूको जता टुटफुटको कुरा आउँथ्यो वा उहाँहरू बिचमा विभाजन आउँथ्यो, त्यति बेला उहाँहरू चाहिँ एउटा आन्तरिक कारण, बाह्य कारण, कुन प्रधान कुन अलि नरम त्यसरी चाहिँ त्यो विश्लेषण गरेर देखिन्थ्यो। कङ्ग्रेसमा चाहिँ यो खासै देखिँदैन थियो होइन, त्यति धेरै विभाजन पनि नहुने, विभाजन हुँदाखेरि पनि आन्तरिक नै झै झगडा, एक अर्कोप्रति आरोप प्रत्यारोप अलिक कमै देखिन्थ्यो।
होइन होइन, काङ्ग्रेस सुन्नुहोस् न,
अहिले चाहिँ अलिक बेसी बढिराखेको जस्तो लाग्यो मलाई।
नै यस्तो थियो। हेर्नुहोस् मदनजी, के भने अहिले हामी काँग्रेस पार्टीमा विगत केही वर्षदेखि 10-12 वर्षदेखि नै मुलुकमा यो मिडिया मेनिपुलेसन मार्फत, ओपिनियन मेकरहरू मार्फत, बुझ्नुभयो नि, अनि सोसल मिडिया मार्फत निरन्तर वर्तमान के अरे शासनमा रहेका दलहरू, नेताहरू र परम्परागत राष्ट्रवादी शक्तिहरूलाई निरन्तर आक्रमण गर्ने अभियान चलिरहेको थियो। त्यो आक्रमणले जनताका बीचमा, आम जनताहरूका बीचमा बारुद भरिएको थियो, विष भरिएको थियो। त्यसलाई निकाल्ने काम के अरे 23 र 24 गतेले गर्यो। त्यो निरन्तरको प्रयास थियो, त्यो एक दिनको सोसल मिडिया ब्यान्ड गरेर होइन, त्यो निरन्तरको अभ्यास थियो। त्यो अभ्यासको टुल्स र गोटी। अनि यो के भने नेपाली काँग्रेस पार्टी भनेको हेर्नुहोस्, राष्ट्रवादी र के अरे स्वतन्त्रता प्रेमीहरूको एउटा ठुलो जनमत हो। यो जनमतलाई खण्डित खण्ड खण्ड पार्न सकिएन, खण्डित गर्न सकिएन, छेद विच्छेद पार्न सकिएन भने हाम्रा योजनाहरू लागू हुन सक्दैनन् भन्ने उनीहरूको निष्कर्षका साथ यो काम भयो।
तपाईँहरू किन पराजित हुनुभयो त? तपाईँहरूसँग सत्ता पनि थियो, प्रहरी पनि थियो, सेना पनि थियो होइन?
सुन्नुहोस् न, एउटा कुरा हो, बस तपाईँको
तपाईँहरू त्यति बेलाको शासकीय स्वरूपमै अथवा त्यो केन्द्रमै हुनुहुन्थ्यो, तपाईँहरूको हातखुट्टा त्यति बेला त बाजिया थिएन, अनि किन चाहिँ तपाईँहरू चाहिँ पराजित हुनुपर्ने स्थिति आयो त?
सरी एउटा कुरा सुन्नुहोस् न मदनजी, सुन्नुहोस् हो, बस तपाईँ ठ्याक्कै आउनुभयो। हामी पराजितै भयौँ, हामीले सकेनौँ। मैले तपाईँको मिडियामा आएर यो यस्तो के अरे जेन्जी मुभमेन्ट पनि स्क्रिप्टेड हो, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन स्क्रिप्टेड हो, फागुन 21 को निर्वाचन पनि स्क्रिप्टेड हो भन्दाखेरि मेरा कार्यकर्तालाई पनि मैले बुझाउन सकिनँ, जनताले बुझ्दै बुझेन, एकहोरो भइरहेको थियो। दशौँ वर्षदेखि यहाँ पोइजन भरिएको थियो, बुझाउन सकिएन, हामी पराजित भयो, यो म स्वीकार गर्छु। तर जुन दिन जनताले र कार्यकर्ताले बुझ्छन्, अहिले काङ्ग्रेसको कार्यकर्ताले बिस्तारै बुझ्न थालेको छ, बुझ्दाखेरि के भएको छ, काङ्ग्रेस ढुटो भइसकेको छ, लोकतन्त्रका लागि फेरि जेल बस्ने दिन आएछ र जनताले बिस्तारै बुझ्न थालेको छ, अलिअलि बुझ्दै बुझ्दै गएको जस्तो देखिएको छ। त्यतिखेर चाहिँ हाम्रो भूमिमा विदेशीहरूका बुट मढारिसक्यो भने ढिलो भइसकेको हुनसक्छ। यो मुलुकका लागि, पार्टीका लागि, पद्धतिका लागि सबैभन्दा ठुलो दुर्भाग्य हो।
विदेशी बुट कसको
सुन्नुहोस् न, अब यसको उसको नभन्नुहोस् न यार, संसारमा कसका क्याम्पहरू बसेका छन् देख्नुहुन्छ नि।
होइन, अलिक क्लियरली यहाँले बताउनु पऱ्यो नि त जनतालाई।
सुन्नुहोस् न, क्लियरै भनेको छ नि।
यही त अब्स्ट्र्याक्ट खालको कुरा गर्नुहुन्छ तपाईँहरू अनि
सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, सिधा कुरा 79 असार 6 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले एसपीपी परियोजना हामी नेपाल सरकारले अगाडि बढाउँदैन भनेर निर्णय गर्दाका दिनदेखि अब परम्परागत पार्टीहरूले हामीलाई सहयोग गर्दैनन्, हाम्रो योजना लागू गर्न सकिँदैन भनेपछि यी सबै प्रपञ्चहरू रचिए। मान्छेहरू पहिल्यैदेखि तयार गरिएको थियो। तपाईँले भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ भन्नुहुन्छ, साझा विवेकशीलदेखिको निरन्तरता हो राष्ट्रिय स्वतन्त्र पार्टी। इनफ is enough कि आइरहेको थियो नि होइन एकचोटि, त्यस्तो बेसमा गगनजी मेयर भयो होइन, यो के अरे बालेनजी मेयर भयो होइन, कहीँ कतै त्यो इनफ is इनफमा हाम्रो के अरे गगनजीहरू पनि कतै कतै जुलुस सुलुस समर्थन लेखिएको थियो। तपाईँको के हो भने मदनजी, एउटा भने मैले डाक्टर गोविन्द केसीको अनसन बस्ने उद्देश्य त पवित्र थियो नि, थिएन? गोविन्द केसी भनेपछि आम नेपाली जनताले ईश्वर जस्तो मान्थे नि त। तर त्यो अनसनले मुलुकलाई यस्तो यस्तोतिर धकल दियो कि त्यसलाई बिस्तारै कानुनहरू संशोधन गर्न लानुपर्ने थियो। एउटा अनसनकारी चाहिँ मर्ने स्थिति भयो, सरकार उतातिर फर्केर सिग्नेचर गरेर सम्झौता गर्ने बारम्बार यत्रो चाङ लाग्यो। त्यसपछि के भयो, अहिले सारा मेडिकल शिक्षा अस्तव्यस्त भयो, विद्यार्थीहरू जम्मै बाहिर जान थाले। त्यसको प्रारूप हो नि त। अहिले 5, 7, 10 वर्षपछि गोविन्द केसीको अनुहार हेर्दाखेरि नेपाली जनताले कतै यो मुलुकलाई बर्बाद गर्ने कुरूप चित्र देख्न थाले नि त। त्यसो भएर के भने आवेगमा, उत्तेजनामा, संयमताहीनतामा र चरम महत्त्वाकांक्षामा गरेका निर्णयहरू त्यस्ता हुन्छन् क्या।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। बुदागत रूपमा पार्टीलाई एक हुनको लागि गर्नुपर्ने के के छ अन्तिममा बुदागत रूपमा बताउनुहोस् है संक्षेपमा।
होइन, फर्स्ट अफ अल त बीपी कोइरालाका मूल्य मान्यता र आदर्शहरू राष्ट्र, राष्ट्रियता, प्रजातान्त्रिक समाजवादलाई पार्टीमा पुनर्स्थापित गर्नु पर्यो।
राजतन्त्र हो कि होइन त्यसभित्र पर्छ कि पर्दैन?
होइन, सुन्नुहोस् न, राजतन्त्रका बारेमा के अरे नेपाली काँग्रेस त्यस्तो भयङ्कर रिजिट पनि होइन। राजाले बारम्बार काङ्ग्रेसलाई र प्रजातन्त्रलाई धोका दिँदाखेरि हामी त्यहाँबाट अलग्गिएका हौँ। तर के हो भने राष्ट्रियता माथिका चरम कारा बादलहरू मडारिँदाखेरि हामी सम्पूर्ण रूपमा राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिएर प्रतिरोध गर्नुपर्छ भन्ने मान्यतामा छौँ। र राजाको कुरा गर्दाखेरि अहिले राष्ट्रियता खतरामा छ। राष्ट्रियतामाथि विदेशीहरूका कुचक्र दुष्चक्रहरू फिजारिएका छन्। उहाँ पनि नेपालको नागरिक र आम नागरिकको यो राष्ट्रियता, राष्ट्र राष्ट्रियता बचाउने जिम्मेवारी हो। म यति मात्रै भन्न चाहेँ। र अब कुरा रह्यो, त्यो त ठुलो कुरै छैन नि। गगनजी त्यो त्रासबाट, त्यो लोभबाट, त्यो भयबाट मुक्त भएर 2.5 लाइनको स्टेटमेन्टले काँग्रेस मिल्छ, सब कुरा एक ठाउँमा जान्छ। र अब जो आइडियोलोजिकल लडाइँ छ, राजनीतिक लडाइँ छ, राजनीतिक मुद्दा छ, त्यो 15औँ महाधिवेशनको सवालले तय गर्छ। सिद्धियो नि कुरा त।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।